हामीले त्यो नयाँ संरचनामा आउँदाखेरि हामीसँग धेरै चुनौती थियो। त्यो चुनौतीहरूलाई चाहिँ सामना गर्दै हामी अगाडि बढ्यौँ। जसरी हुन्छ जनतालाई चाहिँ सेवा र सुशासन दिन हामी लागिरह्यौँ। मलाई एकदम चिन्ता चाहिँ के हो भने कोन्जोसोम गाउँपालिकाभित्र नेतृत्व गर्ने महिला छ कि छैन भन्ने म प्रश्न सोधिरहन्थेँ। 90% चाहिँ हाम्रो घोषणापत्रमा भएका कामहरू चाहिँ पुरा गर्न चाहिँ हामी सफल भएको छौँ। सबै अधिकार हामीलाई दिएको छ भनेर हामीले भन्न त मिल्दैन। प्रदेश सरकारले चाहिँ अलिकति समन्वय गर्न र साझेदारी गर्न नजानेकै हो। अब हाम्रो चाहिँ लगभग म्याद पनि थोरै छ। अब भन्नुपर्दाखेरि एक महिना चान्चुन छ। अब यसमा चाहिँ हामी फेरि आउनुपर्छ भन्ने पर्छ कि पर्दैन भन्ने कुरो हामी विशेष गरी अघि पनि भने प्रत्यक्ष जनतासँग हामी जोडिरहन्छौँ। अब जनताको चाहिँ अपेक्षा के हो, उहाँहरूको चाहिँ माग के हो, जनादेश के हो, त्यो कुरालाई हामीले ध्यान दिनु जरुरी छ। एउटा पदमा रहँदा र नरहँदा पनि हामी एकदमै निरन्तरता लागिरहने र भोलि एकदमै पर्यटकीय क्षेत्र, आकर्षक क्षेत्र बनाउन चाहिँ कोन्जोसोम गाउँपालिका हामी चाहिँ लागिरहनेछौँ भन्न चाहन्छु। नमस्कार, म मिङमा लामा, कोन्जोसोम गाउँपालिकाको उपाध्यक्ष। अब लगभग चाहिँ 5 वर्षको कार्यकाल चाहिँ अन्तिम अन्तिम अवस्थामा आइरहेको छ। 5 वर्षको जुन कार्यकाल छ, हामी एकदमै कस्तो रह्यो भन्दाखेरि जनताकै काम गर्नलाई एकदमै व्यस्त रह्यो र धेरै कोसिस गऱ्यौँ। हामी बिल्कुलै एउटा नयाँ संरचनामा आएको थियौँ। हामीले त्यो नयाँ संरचनामा आउँदाखेरि हामीसँग धेरै चुनौती थियो। त्यो चुनौतीहरूलाई चाहिँ सामना गर्दै हामी अगाडि बढ्यौँ। जसरी हुन्छ जनतालाई चाहिँ सेवा र सुशासन दिन हामी लागिरह्यौँ। जब चाहिँ एउटा देश सङ्घीयतातर्फ लाग्यो, एउटा संविधानमै त्यो स्थानीय तहहरूमा चाहिँ अध्यक्ष उपाध्यक्ष एकजना महिला हुनुपर्छ भन्ने थियो। अब त्यसरी जुन संविधानमा व्यवस्था भएको कुरा आइसकेपछि म सरस्वती अलिकति मेरो चाहिँ एउटा ब्याकग्राउन्ड अथवा परिचय दिनुपर्दाखेरि म कुनै पनि एउटा सरकारी स्कुलमा पढाउने काम गर्थेँ, म शिक्षिका थिएँ र मलाई चिन्ता के लाग्थ्यो भन्दाखेरि संविधानले मेजर पोस्टमा महिला वा पुरुष एकजना हुनुपर्ने भन्ने जुन आइसकेपछि मलाई एकदम चिन्ता चाहिँ के हो भने कोन्जोसोम गाउँपालिकाभित्र नेतृत्व गर्ने महिला छ कि छैन भन्ने म प्रश्न सोधिरहन्थेँ। हुँदाखेरि अलिकति नेतृत्व गर्ने महिलाहरूको अभाव भएको हुनाले मैले एउटा आफ्नो एउटा जागिरलाई छोडेर म यतातर्फ जनतालाई चाहिँ सेवा सुविधा दिनका लागि म यता आयौँ र मलाई एकदम खुसी पनि लागेको छ। म एउटा निश्चित एउटा विद्यालयमा रहँदाखेरि एउटा निश्चित घेराभित्र रहेर चाहिँ जनतासँग जोडिन्थ्यो भने अहिले एउटा व्यापक क्षेत्रमा आएछौँ। एकदमै खुसी पनि लागेको छ, चुनौती पनि आएको छ। त्यो चुनौतीलाई चाहिँ समाधान गर्न हामी एकदमै डटिरहेका छौँ र यसरी जनतासँग घुलमिल भएर काम गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। हामी जब चुनावमा चाहिँ होमियौँ, हामीले चाहिँ विभिन्न चाहिँ घोषणापत्र अथवा एजेन्डाहरू लिएर हामी जनता समक्ष गएका थियौँ। अब त्यसरी जाँदाखेरि मलाई जहाँसम्म लाग्छ हामीले 100मा चाहिँ 90% चाहिँ काम गर्न सफल भयौँ जस्तो लाग्छ। किन भन्दाखेरि जुन सुरुमा मैले भने हामी आउँदाखेरि कुनै पनि न भवन थियो, न त कुनै चाहिँ पूर्वाधारका कुराहरू थियो, न त कुनै नीति नियम नै थियो। अब ती सबै कुराहरू अहिले भन्नुपर्दाखेरि हामी कोन्जोसोम गाउँपालिकाले लगभग 30-40वटा कार्यविधि अथवा नियमहरू बनाउनु सफल भएको छ एउटा कुरो। अर्कोतिर पूर्वाधारका कुराहरू पनि बनाउनु सफल भएको छ। भन्नुपर्दाखेरि चाहिँ हामीले 5 वर्षमा के कति विकास गऱ्यौँ भन्नुपर्दाखेरि चाहिँ मैले अघि पनि भने 90% चाहिँ हाम्रो घोषणापत्रमा भएका कामहरू चाहिँ पुरा गर्न चाहिँ हामी सफल भएको छौँ जस्तो म आफैले आफैलाई मूल्याङ्कन गर्न चाहिँ सक्छु। किन भन्दाखेरि विशेष गरी चाहिँ उपाध्यक्षहरू भनेको न्यायिक समितिको संयोजक, अनि त्यस्तै गरी चाहिँ अनुगमन समितिको संयोजक, त्यस्तै गरी चाहिँ तपाईँको ज्येष्ठ नागरिक महिला बालबालिका यी क्षेत्रको पनि, अनि राजस्व परामर्श समितिको संयोजक पनि, त्यसै गरी चाहिँ तपाईँको भन्नुपर्दाखेरि अर्को चाहिँ एउटा अपाङ्गता भएका व्यक्तिहरूको लागि परिचय पत्र वितरण समन्वय समितिको संयोजक पनि भएको हैसियतले धेरैवटा क्षेत्रमा चाहिँ उपाध्यक्ष संयोजक भएको हुनाले मैले हरेक क्षेत्रमा अनुगमन गर्न पनि पाएको छौँ, नियमन गर्न पनि पाएको छौँ र न्याय दिन पनि सफल भएको छौँ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ म एकदमै खुसी रहेको छु र जनतालाई दिनुपर्ने सेवा सुविधा काममा हामीले पक्का पनि मलाई जहाँसम्म लाग्छ 753वटा स्थानीय तहहरूमा मध्येमा चाहिँ कोन्जोसोम गाउँपालिका सफल भए जस्तो लाग्छ। यो एउटा लिजा भन्ने हुन्छ, लिजामा पनि न्यायिक समितिले 100मा 100% चाहिँ नम्बर ल्याउन पनि सफल भएको छ। हामी कागजी रूपमा होइन, एउटा फिल्डमा गएर जनताले एउटा चाहिँ लैङ्गिक हिंसामा परेका मानिसहरूलाई चाहिँ हामीले न्याय दिन हामी सफल भएको छौँ। हामीले पाँचै वडामा हाम्रो कोन्ज्योसोम गाउँपालिकामा विशेष गरी 5वटा वडाहरू छन्, प्रत्येक वडामा चाहिँ मेलमिलापकर्ता को केन्द्रको व्यवस्था गर्न सफल भएको छौँ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ न्यायिक समितिबाट पनि गर्नुपर्ने कामहरू, जनतालाई सचेत गर्ने कामहरूमा हामी कति पनि पछि परेका छैन जस्तो मलाई लाग्छ। त्यसैले एकदमै काम गरेका छु जस्तो मलाई लाग्छ। हजुर, भौतिक पूर्वाधारमा चाहिँ भन्नुपर्दाखेरि सबैभन्दा पहिला त हाम्रो चाहिँ के हो भन्दाखेरि भौतिक पूर्वाधारको कुरा गर्नुपर्दा बिल्डिङको कुरा आउँछ। हामी आउँदाखेरि हामी एउटा भाडामा चाहिँ हामी गाउँपालिका सञ्चालन गरेका थियौँ भने अहिले हामीले चाहिँ सबै खालका चाहिँ शाखा फाँटहरू सञ्चालन गर्न सक्ने एउटा यो प्रशासकीय भवन बनाउन सफल भएको छौँ। 4 किलोमिटर बाटो चाहिँ हामीले पिच गर्न सफल भएको छौँ। त्यसै गरी यो ढलानको कुरा गर्नुपर्दाखेरि पनि थुप्रै चाहिँ समस्या परेको ठाउँहरूमा ढलान गर्न सफल भएको छौँ। हामीले पुल पुलेसोदेखि लिएर सडक पूर्वाधारका कुराहरू, विद्यालय भवनदेखि स्वास्थ्य शिक्षाको हरेक ठाउँमा चाहिँ हामीले पूर्वाधारतर्फ धेरै कामहरू गरेका छौँ। खानेपानीको कुरा आउन सक्छ, हामीले 2वटा वडामा चाहिँ लिफ्टिङ खानेपानीको आयोजना, ठुलो आयोजना चाहिँ सञ्चालन गरेका छौँ। त्यो पनि लगभग अन्तिम अवस्थामा पुगेको छ। हामीले भौतिकतर्फ पनि धेरै कामहरू गरेका छौँ। र अर्को कुरा भन्नुपर्दाखेरि हाम्रो कोन्ज्योसोम गाउँपालिकाको गुरु योजना अन्तर्गत चाहिँ हामीले पाँचै वडालाई चाहिँ एक एकवटा चाहिँ गुरु योजनाहरू चाहिँ तयार गरेर भौतिक भनौँ कि अब यसलाई चाहिँ अलिकति हामी भन्नुपर्दाखेरि धार्मिक ऐतिहासिक कुराहरूलाई पनि जोडेर जस्तो कोन्ज्योसोम 5मा कोन्ज्योसोम प्रतिमा, त्यस्तै गरी चाहिँ हामीले 4 नम्बरमा पाथिभरा मन्दिर, त्यसै गरी चाहिँ यहाँ चाहिँ हामी केन्द्र बनायौँ। यो 1 नम्बरमा चाहिँ दलचोकीमा चाहिँ भ्यू टावरको चाहिँ हामीले स्थापना अथवा चाहिँ पूर्वाधारको चाहिँ विकास गरिसकेका छौँ। त्यसै गरी चाहिँ शङ्खु 2 नम्बरमा चाहिँ हामीले कृष्ण प्रणामी मन्दिर र तपाईँको चाहिँ छेर्देन गुम्बाको चाहिँ निर्माण गरिसकेका छौँ। यी चिजहरू पनि एउटा पूर्वाधारतर्फ नै बन्छ र त्यसै गरी जहाँ जहाँ समस्या छ हामीले धेरै बाटोहरू ढलानका कुराहरू चाहिँ ती बाहेक पनि नदी नियन्त्रणका कुराहरू धेरै कुरामा चाहिँ हामीले जहाँसम्म लाग्छ चाहिँ यी कामहरू गर्दै आएको छ। अब यसमा हामीले भन्नुपर्दाखेरि सबै अधिकार हामीलाई दिएको छ भनेर हामीले भन्न त मिल्दैन। त्यहाँ चाहिँ कतिपय चाहिँ तपाईँको के छ भन्दाखेरि साझेदारी अधिकारहरू पनि छ अनि एकल अधिकारहरू पनि छ। हामीले एकल अधिकार पाउँदाखेरि मलाई जहाँसम्म लाग्छ प्रदेश सरकार सङ्घ सरकारभन्दा हामी शक्तिशाली छौँ जस्तो मलाई लाग्छ। त्यसमा पनि हामीले पाएका जुन 22वटा अधिकार छ अनि कतिपय चाहिँ अब तपाईँको चाहिँ साझेदारी अधिकारहरू पनि छ। त्यसमा हामी चाहिँ के हो भन्दाखेरि यसो बुझ्दाखेरि हामी एकदम स्वतन्त्र भएर जनतासँग प्रत्यक्ष ठोकेर चाहिँ हामीले काम गर्न पाछौँ। केही केही अधिकारहरू चाहिँ पछिल्लो चरण चाहिँ विभिन्न ध्यान केन्द्र र ज्ञान केन्द्र ध्यान केन्द्र भनिकन स्थापना गरेर चाहिँ के हो भन्दाखेरि स्थानीय तहलाई चाहिँ दिन अलि नचाहेको अवस्थाहरू पनि आएको छ। यो चाहिँ के हो भन्दाखेरि वास्तवमा बिल्कुलै चाहिँ प्रदेश सरकारको चाहिँ कमी कमजोरी हो। उहाँहरूले भनेको एउटा नीति बनाउने हो, एउटा नियम बनाउने हो, उहाँले समन्वय गर्ने हो, साझेदारी गर्ने हो स्थानीय सरकार र सङ्घ सरकारलाई। मलाई जहाँसम्म लाग्छ प्रदेश सरकारले चाहिँ अलिकति समन्वय गर्न र साझेदारी गर्न नजानेकै हो। अब त्यसमा त्यो एउटा चाहिँ कमी कमजोरीले गर्दाखेरि त्यसको समस्या भोग्नु चाहिँ थोरै चाहिँ हामी स्थानीय सरकारहरूले परेको छ जस्तो मलाई लाग्छ। महिला बालबालिका ज्येष्ठ नागरिकको कुरा आउँदाखेरि सबैभन्दा पहिला त मैले अघि पनि भने एउटा नयाँ संरचनामा थियौँ। अब कतिपय जनप्रतिनिधिहरू सबैजना चाहिँ दक्ष हुन्छन्, ज्ञानको पोख्त हुन्छन् भन्ने छैन, तर पनि हामी सिक्दै गयौँ। सिक्दै जाने क्रममा काहीँ कतै थोर धेर थोर कमी कमजोरी भयो होला, तर पनि के हो भन्दाखेरि विशेष गरी चाहिँ एकदमै संवेदनशील अवस्था भनेको महिला बालबालिका ज्येष्ठ नागरिक हुन्, अपाङ्गता भएका व्यक्तिहरू हुन्। अनि त्यसमा चाहिँ उहाँहरूलाई हामीले दिनुपर्ने सेवा सुविधा, हकहितका कुराहरू, अधिकारको कुरामा चाहिँ एउटा संविधानमै सबै कुरा प्रष्ट लेखिएको हुनाले त्यसमा चाहिँ हामी सुन्छौँ अरू गाउँपालिकाहरूमा अध्यक्ष उपाध्यक्ष बिचमा चाहिँ झैझगडा भएको, समन्वय नभएको कुराहरू, तर पनि हाम्रो कोन्ज्योसोम गाउँपालिकामा त्यस्तो खालको समस्या आएनन्। हामी मिलेरै साझेदारी गरेरै छलफल गरेरै अगाडि बढेर चाहिँ हाम्रो चाहिँ जुन त्यो जुन क्षेत्रका चाहिँ वर्गलाई हामीले चाहिँ सेवा सुविधा दिन अनि सचेत गराउन उहाँहरूले पाउने अधिकारका कुराहरूमा हामीले कुनै पनि कन्जुसाइ गरेनौँ। तर चुनौती थियो। अब विशेष गरी चाहिँ अलिकति कोन्ज्योसोम गाउँपालिकाको यो 1 नम्बर केन्द्र नै अलिक शिक्षामा चाहिँ पछि परेको, एउटै जाति बसोबास गरेको हुनाले अलिकति चुनौतीहरू चाहिँ आएको थियो। अब त्यसमा पनि हिंसाका कुराहरू अनि जुन विशेष गरी घटना दर्ताका कुराहरू जस्तो विवाह दर्ता, तपाईँको चाहिँ जन्म दर्ताका कुराहरू, बहुविवाहका केसहरू यस्तो धेरै आएको हुनाले हामीलाई चुनौती आएको थियौँ। तर पनि हामीले न्यायिक समितिको मार्फत धेरै चाहिँ महिला दिदीबहिनीहरूलाई समावेशी रूपमा चाहिँ समाकक्षी तरिकाले चाहिँ हामीले सचेत गऱ्यौँ। त्यसले गर्दाखेरि धेरै कुरामा चाहिँ अहिले सचेत भइसकेको अवस्था छ। हजुर।
अब हामीले जुन भन्नुपर्दाखेरि 5 वर्षमा हामीले सबै कुरा गरिसकेका छौँ भनेर त भन्न मिल्दैन। मैले अघि पनि भने 90% कामहरू बाँकी छ भन्ने कुरा छ। अब विशेष गरी चाहिँ के हुन्छ भन्दाखेरि हामी स्थानीय सरकारले 5वटा क्षेत्रलाई ध्यान दिनु जरुरी छ। पूर्वाधारका कुराहरू आउन सक्छ, आर्थिक विकासको, सामाजिक विकासको कुरा, वन वातावरणका कुरा छन्, त्यस्तै गरी चाहिँ विपदका कुरा छन्, अर्को भन्नुपर्दाखेरि सुशासन र संस्थागत विकासका कुराहरू पनि छन्। अब यो सबै ठाउँमा सबैको ध्यान नजान पनि सक्छ, तर पनि एउटा नियम विधिले जानु पर्दाखेरि हामी पाँचै क्षेत्रमा चाहिँ समावेशी रूपमा जानुपर्ने हो। तर पनि के भइदियो भन्दाखेरि मैले अघि पनि भने हामी बिल्कुलै नयाँ संरचनामा हुँदाखेरि तपाईँको चाहिँ जनप्रतिनिधिहरूको बुझाइ र क्षमताले गर्दाखेरि केही केही धेर थोर चाहिँ समस्याहरू आएको पाइन्छ। अब त्यसमा चाहिँ समस्याको कुराहरू भन्नुपर्दाखेरि अब एउटा लैङ्गिक समानताका कुराहरू हुन्छ, लैङ्गिक उत्तरदायी बजेटका कुराहरू हुनसक्छ, वन वातावरणको कुराहरू हुनसक्छ। त्यसमा अलिकति चाहिँ सबैको चाहिँ ध्यान अलि कम गएको र बजेट पनि कम व्यवस्थापन गरेको पनि बाँकी छ। अब त्यसलाई चाहिँ हामी पुरा गर्नका लागि फेरि पनि आउनुपर्छ र यी अधुरा कुराहरू अनि विकास निर्माणका कामहरू, मैले अघि पनि भौतिक पूर्वाधारका कुराहरू, मठ मन्दिरका कुराहरू, ऐतिहासिक चिजहरू, ती चिजहरू केही केही चाहिँ हामीले चाहिँ अधुरो नै छ। जस्तो भन्नुपर्दाखेरि लिफ्टिङ खानेपानी आयोजना जस्तो कोन्ज्योसोम 1 चौघरीकै कुरा भयो, त्यस्तै गरी कोन्ज्योसोम 3 दलचोकीको कुरा भयो। हामीले लगभग पूर्वाधारहरू तयार भएको छ, तर घर घरमा चाहिँ पानी खसाल्न अथवा चाहिँ एक घर एक धाराको सिस्टमलाई चाहिँ ल्याउन अलि हामी अधुरै छौँ जस्तो मलाई लाग्छ। यी कुराहरू पुरा गर्न आगामी दिनमा हामी आउन पनि सक्छौँ, नआउन पनि सक्छौँ, तर यसलाई पुरा गर्नुपर्छ भन्ने एउटा हाम्रो चाहिँ ठुलो चाहिँ अठोट छ, यसलाई पुरा गर्नुपर्छ। अब हाम्रो चाहिँ लगभग म्याद पनि थोरै छ, अब भन्नुपर्दाखेरि 1 महिना चान्चुन छ। अब यसमा चाहिँ हामी फेरि आउनुपर्छ भन्ने पर्छ कि पर्दैन भन्ने कुरो हामी विशेष गरी अघि पनि भने प्रत्यक्ष जनतासँग हामी जोडिरहन्छौँ। अब जनताले चाहिँ के गरिरहेछन् त भन्दाखेरि तपाईँ आउनुपर्छ, तपाईँहरूको आवश्यकता छ भन्ने कुरो ठुलो आवाज आइरहेको अवस्था छ। तर पनि पार्टीले हामीले गरेको कामको कतिको मूल्याङ्कन गरेको छ भन्ने कुरा चाहिँ त्यो बाँकी नै छ, पार्टीमा छलफल हुँदैछ। आगामी दिनमा हामीले जुन एउटा नहोमिँदा हामी एउटा राजनीतिमा एउटा नेतृत्वदायी भूमिकामा चाहिँ हामी होमिसकेपछि यतिकै छोड्दाखेरि भोलि जुन हामीले बनाएका नीति नियमहरू, जुन हामीले चाहिँ अगाडि बढाएका कार्यक्रमहरू हामी नआउँदाखेरि यसलाई फेरि चाहिँ सुरुवाती अवस्थाबाट सुरु गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। मलाई जहाँसम्म लाग्छ सबै नेतृत्वहरू पढेलेखा सबै विषयमा पोख्त हुन्छन् भन्ने छैन। भोलि चाहिँ दुई चारवटा भाषण गर्न सक्ने बित्तिकै उसलाई नेतृत्वको रूपमा पार्टीले अगाडि सार्यो भने त्योभन्दा ठुलो दुर्घटना केही पनि हुने छैन। मलाई जहाँसम्म लाग्छ मेरो इच्छा चाहिँ अहिले मैले अहिलेसम्म बाहिर ल्याएको छैन। अब म अध्यक्षमा दाबी गर्ने मान्छे हो, मसँग क्षमता मैले एउटा सिप एउटा ज्ञान लिइसकेको छु, अध्यक्षमा दाबी गर्ने हो। यदि पार्टीले दिएन भने उपाध्यक्ष नछोड्ने भन्ने मेरो एउटा चाहिँ भित्री आकाङ्क्षा छ, त्यो बाहिर ल्याउनै बाँकी छ। अब मिडियाले आजबाट सायद बाहिर ल्याउनुहुन्छ होला भन्ने चाहिँ मलाई लागेको छ। अब सबैभन्दा पहिला त जनताले के अपेक्षा गर्छ भन्दाखेरि हामी नआउँदा आइसकेपछि हामीले योजना बनाएरै जानुपर्छ। कुनै पनि काम गर्दा योजना बिना योजना काम गर्दा त्यो सफल हुँदैन। सफल हुनका लागि हामीले अब जनताको चाहिँ अपेक्षा के हो, उहाँहरूको चाहिँ माग के हो, जनादेश के हो, त्यो कुरालाई हामीले ध्यान दिनु जरुरी छ। हामी चाहिँ जनता समक्ष जाँदाखेरि के हुन्छ त भन्दाखेरि नम्बर 1 चाहिँ सबैभन्दा पहिला चाहिँ पूर्वाधारकै कुरा आउँछ, सडक पुल पुलेसको कुरा आउँछ। जनताले चाहिँ राम्रो सडक होस् भन्छ नम्बर 1मा। अब हामीले के त भन्दाखेरि यो ललितपुर जिल्लाको चाहिँ एउटा उपत्यका नजिकै रहेको यो कोन्ज्योसोम गाउँपालिका चाहिँ आउँदाखेरि चाहिँ के भइदियोस् त भन्दाखेरि यो बाटो पिच होस् भन्ने जनताको चाहिँ आशा छ। हाम्रो योजना के हो भने भोलि चाहिँ कोन्ज्योसोम गाउँपालिका सबै बाटोहरू पिच गर्ने एउटा योजना। अर्को कुरा चाहिँ सामाजिक विकासतर्फ अघि नै भनिसकेँ, त्यहाँभित्र कुन कुन लक्षित वर्ग हुन्, उहाँहरूले पाउने कुराहरू अझै पनि उहाँहरूलाई चाहिँ सहज ढङ्गले एउटा जीवनशैली बिताउनका लागि ज्येष्ठ नागरिकका कुराहरू, अपाङ्गता भएका कुराहरू, महिलाका कुराहरू, बालबालिकाहरूको कुरा तपाईँको चाहिँ हामी दिनौँ सुन्छौँ, विभिन्न घटनाहरू सुन्छौँ, कोन्ज्योसोममा पनि यस्ता घटनाहरू घटेका छन्। अझै पनि यी घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामी एकदमै कार्यान्वयन र एउटा सशक्त ढङ्गले सचेत गराउन चाहिँ अझै पनि कार्यक्रमहरू ल्याउनुपर्छ। यतिले मात्रै चाहिँ हामी पोख्त हुँदैनौँ अथवा जनतालाई चाहिँ पर्याप्त सचेत हुँदैन। हामी फेरि पनि यी योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ। र म किन यो ठाउँमा आएँ भन्दाखेरि मैले अलिकति फेरि जोड्न चाहन्छु। म स्कुलमा पढाउँदै गर्दाखेरि म जुन बच्चाहरूलाई चाहिँ एउटा जन्मदर्ताको कुरो आउँदाखेरि कक्षा 8मा पुगिसक्दाखेरि पनि जन्मदर्ता दिन चाहँदैन थियो, ल्याउन सक्दैन थियो। किन भन्दाखेरि एउटा त्यो कागज लिनका लागि एउटा केन्द्रमा जस्तो ललितपुर जिल्लाको चाहिँ पाटन लगनखेल भन्ने ठाउँमा जानु पर्थ्यो, त्यहाँ जाँदा पनि जनताले चाहिँ त्यो एउटा जन्मदर्ता लिन नसक्ने अनि कर्मचारीको घर कोठा कहाँ हो त्यहाँ खोज्दै जानुपर्ने, 5 दिन 6 दिन चाहिँ उयो चाहिँ त्यहाँ चाहिँ धाइरहँदाखेरि चाहिँ त्यो काम नहुने यस्तो समस्याहरू थियो। अनि त्यही भएर चाहिँ के हो त भन्दाखेरि सङ्घीयता चाहिँ गाउँ गाउँमा टोल टोलमा आउनुपर्छ भन्ने जुन एउटा एक खालको चाहिँ आवाज, एउटा कन्सेप्ट, अवधारणा थियो, त्यो अवधारणाहरूलाई चाहिँ पुरा गर्नका लागि हामीले कोसिस गऱ्यौँ। र अर्को कुरा हामी पहिलो चुनावमा चाहिँ गाउँ गाउँ गाउँमा चाहिँ सिंहदरबार भन्ने एउटा चाहिँ ऊ लिएर हामी गएका थियौँ। साँच्चीकै हामीले सिंहदरबार बनाइसकेका छौँ, सिंह पनि ल्याइसकेका छौँ। अब त्यो सिंहले कति काम गर्यो भन्ने कुरो अझै पनि बाँकी छ। हामीले चाहिँ सुशासनका कुराहरू अनि संस्थागत विकासका कुराहरू सबै चाहिँ संस्थाबाट चाहिँ सेवा प्रवाह गर्न सकेका छ कि छैन, अनि कसरी चाहिँ त्यो सेवाहरू चाहिँ एउटा प्रविधि मैत्री बनाउने भन्ने कुरा पनि अझै पनि बाँकी छ। त्यो कुराहरू पनि पुरा गर्नु चाहिँ हाम्रो बाँकी कुराहरू छन्, सबै कुराहरू कम्प्लिट भएको छैन। यी कुराहरूलाई हामीले एकदम निरन्तरता दिँदै अगाडि बढ्नका लागि नै हामी यी योजनाहरू बनाएर हामी अगाडि बढ्छौँ। कोन्जोसोम भनेको चाहिँ यो मैले भन्नुपर्दाखेरि यो एकदमै तामाङ जातिको बाहुल्यता भएको ठाउँ, बढी चाहिँ जनसङ्ख्यामा चाहिँ बढी तामाङहरू भएको हुनाले चाहिँ यो एउटा तामाङ भाषाबाट राखिएको नाम हो। वास्तवमा चाहिँ यसको नेपालीमा भन्नुपर्दाखेरि त्रिदेव, तीनवटा भगवानको नामबाट चाहिँ नामकरण गरिएको छ, जसमा चाहिँ भन्नुपर्दाखेरि ब्रह्म विष्णु महेश्वर भनेर हामीले चिन्नुपर्छ। यो कोन्जोसोम गाउँपालिका पहिला कस्तो थियो अहिले कस्तो थियो भन्नुपर्दाखेरि अहिले धेरै कुरामा चाहिँ परिवर्तन आइसकेको छ। यो कोन्जोसोम गाउँपालिका भनेको अघि पनि मैले भने काठमाडौँ उपत्यकाबाट एकदमै नजिक रहेको गाउँपालिका। यसले धेरै चाहिँ पर्यटकीय क्षेत्रको चाहिँ एउटा सम्भावना बोकेको ठाउँ। यहाँ यति धेरै चाहिँ मनोरम चिजहरू छन्, जुन कोन्जोसोममा बनेको भ्यू टावरबाट चाहिँ काठमाडौँ सहर अनि उत्तरमा रहेका हिमालहरू अनि दक्षिणमा रहेका चाहिँ तराई मजाले हेर्न सक्ने एउटा ठाउँ। अब यी ठाउँको साथसाथै हामी स्थानीय सरकारले एक घर एक अनुदान कार्यक्रम चाहिँ कृषि क्षेत्रमा पनि व्यापक चाहिँ ध्यान दिएको छ, जसले गर्दाखेरि आज पनि हामी एउटा कोन्जोसोम गाउँपालिकाले एउटा कार्यक्रम गर्दैछ, सम्मान कार्यक्रम। त्यहाँ कसरी सम्मान गर्दैछन् त भन्दाखेरि महिलाहरू त्यसमा पनि नेतृत्वदायी, त्यसमा पनि उद्यमीहरू छन्, व्यावसायिकहरू छन्। त्यस्तै गरी महिलाहरू चाहिँ विविध क्षेत्रमा शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा निजामतीदेखि सरकारी क्षेत्रमा एकदम खटेका महिलाहरू पनि हुनुहुन्छ। अब त्यो के हो त भन्दाखेरि त्यो सबै तयार भएको एउटा उहाँहरूको कुराबाट पनि हो, अर्को कुरा चाहिँ स्थानीय सरकारको पनि जिम्मेवारी हो। आगामी दिनमा चाहिँ यहाँ भएका धार्मिक, ऐतिहासिक अनि प्राकृतिक कुराहरू र त्यस्तै गरी चाहिँ ती बाहेक पनि मानव निर्मित पूर्वाधार, विकास पूर्वाधारका कार्यक्रमहरूले गर्दाखेरि अब 5 वर्ष पछाडि कोन्जोसोम कस्तो हुनेछ भन्दाखेरि साँच्चीकै चाहिँ आन्तरिक वा बाह्य पर्यटकहरू चाहिँ काठमाडौँको चाहिँ एकदमै कोलाहल अनि प्रदूषण, त्यहाँका चाहिँ एउटा विषादीयुक्त खानाहरू खाएर दिक्क भएका चाहिँ पर्यटकहरू साँच्चीकै कोन्जोसोम जाउँ र कोन्जोसोम गएर चाहिँ एकदम अर्ग्यानिक चिजहरू खाउँ भन्ने तरिकाले सबै पर्यटकहरू चाहिँ कोन्जोसोममा आउनेछन् र कोन्जोसोमलाई छोडेर काठमाडौँ नगइकन कोन्जोसोममै रहिरहँ भन्ने खालका चाहिँ एउटा मानसिकता तयार गर्नका लागि कोन्जोसोम गाउँपालिकाले एउटा पर्यटन योजना पनि, गुरु योजना पनि बनाउँदैछ। कुन कुन ठाउँमा के के चिजहरू छन् भन्ने कुराहरू पनि तयार गरिरहेछ। यी चिजहरूले गर्दाखेरि पक्का पनि भोलि एकदमै पर्यटकहरू आइकन यहाँका चाहिँ आर्थिक सामाजिक विकास, त्यस्तै गरी सृजनात्मक कामहरू, यहाँका मानिसहरू बेरोजगार भएका मानिसहरू पनि रोजगारीका अवसरहरू प्राप्त गर्नेछन् र पछि चाहिँ यहाँका चाहिँ जनताहरूको चाहिँ एउटा आर्थिक विकास, सामाजिक विकास र एउटा पर्यटकीय क्षेत्रमा अनि त्यस्तै गरी चाहिँ यहाँ रहेका विभिन्न चाहिँ भाषाभूषाका वेशभूषाका कुराहरू छन्, त्यस्तै गरी चाहिँ लुहाइ खुवाइका कुराहरू छन् अनि खानपानका कुराहरू छन्। यी कुराहरूलाई चाहिँ 5 वर्ष पछाडि हामी एकदमै संरक्षण र एउटा सम्वर्धन गरेर पर्यटकलाई आकर्षक गर्ने एउटा महत्त्वपूर्ण पर्यटकीय थलो र 753वटा स्थानीय तहमा चाहिँ एउटा नमुनाको रूपमा चाहिँ यो गाउँपालिकालाई बनाउनु पर्छ भन्ने योजनाका साथ हामी अगाडि बढेका थियौँ। योभन्दा अगाडि अब पछि पनि केही अधुरा कुराहरूलाई पुरा गर्न चाहिँ कोन्जोसोम गाउँपालिका चाहिँ अगाडि बढिरहनेछ र हामी पनि एउटा पदमा रहँदा र नरहँदा पनि हामी एकदमै निरन्तरता लागिरहने र भोलि एकदमै पर्यटकीय क्षेत्र आकर्षक क्षेत्र बनाउन चाहिँ कोन्जोसोम गाउँपालिका हामी चाहिँ लागिरहनेछौँ भन्न चाहन्छु।